पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्छिन्, पार्टी सदस्यता विवादले एमालेको एकता र लोकतान्त्रिक मूल्यमा खतरा पर्यो। दर्शकवृन्द, नेकपा एमालेकी नेत्री तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो पार्टी सदस्यता नवीकरणमाथि उठाएको विवादले पार्टीको एकता र लोकतान्त्रिक मूल्यमाथि प्रश्न उठेको बताएकी छन्। विधान महाधिवेशनका प्रतिनिधिलाई सम्बोधन गर्दै उनले लेखेको पत्रमा यो विवाद व्यक्तिगत नभई पार्टीको विधि, मूल्य, भविष्यसँग जोडिएको उल्लेख गरेकी छन्। नेकपा एमाले केन्द्रीय कमिटिको 2082 साल साउन 5 र 6 गतेको बैठकले भण्डारीको नवीकृत सदस्यतामाथि प्रश्न उठाएपछि उनले यो पत्र मार्फत आफ्नो धारणा राखेकी हुन्। उनले पार्टीको सचिवालय, स्थायी समितिले र केन्द्रीय कमिटिका बैठकहरूमा यसअघि आफ्नो सदस्यतामाथि कुनै प्रश्न नउठेको तर अहिले विवादमा परिएको प्रति आश्चर्य व्यक्त गरेकी छन्। मैले आफ्नो जीवनको लामो समय देश, जनता र पार्टीका लागि अर्पण गरेकी छु। महिला अधिकार, मानव अधिकार, न्याय र समानताका लागि निरन्तर आवाज उठाउँदै आएकी छु, उनले लेखेकी छन्। आज मेरो सदस्यतामाथि उठाएको प्रश्न मेरा लागि मात्र होइन, पार्टी र सिङ्गो राष्ट्रका लागि गम्भीर छ। यो पत्र आत्मरक्षाका लागि होइन, बरु पार्टीको उज्जवल भविष्यका लागि हो। भण्डारीले 2037 सालमा प्राप्त पार्टी सदस्यता आफ्नो आस्था र विश्वासको प्रतीक भएको उल्लेख गर्दै यसमा कुठारताघात गर्ने प्रयास भएको दुःखद व्यक्त गरेकी छन्। उनले पार्टीको विशेष निर्णयले राष्ट्रपति बनाएपछि कुशलतापूर्वक जिम्मेवारी पूरा गरेको र अब पार्टीमा सक्रिय हुन खोज्दा सदस्यताबाट रोक्ने प्रयास भएकोमा आपत्ति जनाएकी छन्। यो प्रश्न मेरा लागि मात्र होइन, कुनै पनि पार्टी सदस्यले भोग्नु हुँदैन, उनको अडान रहेको छ। उनले 2082 असार 14 गते मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा आफ्नो सदस्यता नवीकरण भएको घोषणा गरेको स्मरण गरेकी छन्। सो कार्यक्रममा उनले जनताको बहुदलीय जनवाद, जबजको अजेयता, सामाजिक आर्थिक रूपान्तरण र पार्टीको शुद्धिकरणबारे सम्बोधन गरेको उल्लेख गरिन्। राष्ट्रपति निर्वाचित भएपछि 2072 कार्तिक 12मा प्रेस नोट जारी गरी पार्टीको जिम्मेवारीबाट अलग भएको र सामान्य नागरिक बनेपछि नेतृत्वको सल्लाहमा सदस्यता नवीकरण गरेको उनले स्पष्ट पारेकी छन्। तर केही जिम्मेवारी नेताहरूले सदस्यता नवीकरण नभएको भन्दै सञ्चार माध्यममा भ्रम सिर्जना गरेकोमा उनले दुःख व्यक्त गरेकी छन्। जबजले सिकाएको लोकतान्त्रिक संस्करणसँग यो मेल खाँदैन, उनले लेखेकी छन्। भण्डारीले आफ्नो सदस्यता कायम राख्न र पार्टीमा एकबद्धता वातावरण बनाउन नेतृत्वसँग आग्रह गरेकी छन्। उनले यो विषय सम्पूर्ण सदस्यहरूको आस्था र अधिकारसँग जोडिएको बताउँदै पार्टीको विधि, मूल्य र लोकतान्त्रिक अभ्यासको रक्षाका लागि यो पत्र लेखेको उल्लेख गरेकी छन्। मेरो राजनीतिक जीवन नेकपा एमालेसँग जोडिएको छ। कलिलै उमेरदेखि लोकतन्त्र, न्याय र समानताका लागि भएका आन्दोलनमा पार्टीसँगै थिएँ, उनले लेखेकी छन्। र राष्ट्रपतिको जिम्मेवारीमा रहँदा संविधानको मर्म र राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर काम गरेँ, तर आज मेरो सदस्यता र भूमिकालाई अस्वीकार गर्ने प्रवृत्ति देखिएको छ। उनले पार्टी विधान र संविधानले आफूलाई सदस्यता हुनबाट रोक्ने कुनै आधार नभएको जिकिर गरेकी छन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई सहभागिता र समानताको अधिकार दिएको छ। मेरो सदस्यतामाथि प्रश्नले पार्टी र लोकतान्त्रिक संस्कृतिलाई कमजोर बनाउँछ, उनको भनाइरहेको छ। भण्डारीले पार्टीमा विधि, पद्धति र लोकतान्त्रिक अभ्यास कमजोर भए सम्पूर्ण पार्टीलाई असर पर्ने चेतावनी दिँदै समयमै सच्याउन आग्रह गरेकी छन्। मेरो प्रयास पार्टीलाई एकबद्धता सुदृढ बनाउने हो, यस्तो प्रयासलाई गलत भाष्य बनाएर कमजोर पार्ने काम नहोस्, उनले भनेकी छन्। अन्तमा उनले विधान महाधिवेशनका प्रतिनिधिलाई यो विषयमा गम्भीर बन्न र पार्टीको वैचारिक सङ्गठित शुद्धिकरणका लागि सकारात्मक निर्णय लिन आग्रह गरेकी छन्। पार्टी बलियो भए मात्र देश बलियो हुन्छ। समाजवादको आधार निर्माण र समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न एकबद्ध भएको अगाडि बढ्नुपर्छ, उनले जोड दिएकी छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले आफू नेकपा एमालेको सदस्य भएर निरन्तर काम गर्न चाहेको बताएकी छन्। बिहिबार काठमाडौँको थापा गाउँमा आफ्नो सम्पर्क कार्यालयको उद्घाटन गर्दै भण्डारीले आफूले सदस्यता नवीकरण गरेर काम गर्न चाहे पनि च्यासल एमाले केन्द्रीय कार्यालयले प्रश्न उठाएको भन्दै गुनासो पनि गरिन्। तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न यहाँहरूलाई लागिरहेको होला, म निरन्तर काम गरिरहन्छु भन्न चाहन्छु, भण्डारीले भनिन्। हुन त मेरो सदस्यताबारे प्रश्न उठेको छ, साथीहरूले नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यतामै प्रश्न उठाइएको छ। च्यासलले आफूले मात्रै कालमै माले कालमै 2037 सालमा सदस्यता लिएको उल्लेख गर्दै त्यसको अहिले 45 वर्ष पुगेको उनले बताइन्।
यस्तै राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको 35 वर्ष भएको उनले बताइन्। पार्टीले डिसिजन लिएर तपाईँ जानैपर्छ भन्यो, त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएको उनले भनिन्। आफूले राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रले गौरव गर्ने गरी निर्वाह गरेको उनको दाबी रहेको छ। आफू आलोचनाभन्दा बाहिर नरहेको पनि भण्डारीले बताइन्। उनले भनिन्, सबैले आलोचना गर्न सक्नुहुन्छ तर तथ्यमा हुनुपर्छ। आफू निरन्तर एमालेकै कार्यकर्ता भएर काम गर्न चाहेको पनि उनले बताइन् र गरिरहन्छु। नेकपा एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवाद लिएको मर्म र भावना अनुसार हामीले काम गर्ने हो, समीक्षा गर्ने हो, भण्डारीले भनिन्। आफूलाई पार्टीले जिम्मेवारी दियोस् या नदियोस् त्यसको मतलब आफूलाई नभएको पनि उनले बताएकी छन्। म नेकपा एमालेको सदस्य हो, त्यो नाताले सिद्धान्त धारणा गरेको छु, त्यही अनुसार काम गर्छु उनले भनिन्। पार्टीभित्रको विकृति विसङ्गति विरुद्ध लडिरहने पनि उनले बताइन्। राजनीतिमा आउने घोषणा गरेकी भण्डारीले सम्पर्क कार्यालयको उद्घाटन गरेसँगै औपचारिक कार्यक्रमहरू त्यहीँबाट सञ्चालन गर्ने सङ्केत गरेकी थिइन्। यो सँगै एमालेका समान्तर गतिविधिका लागि ढोका खुल्ला भएको छ। मदन भण्डारी फाउन्डेसनले 75औं मदन जयन्ती मनाउनका लागि गठन गरेको मूल समारोह समितिको सम्पर्क कार्यालयमा उद्घाटनमा एमालेका 3 पदाधिकारी समेत सहभागी भएपछि समान्तर कार्यालयको अभ्यास देखिएको छ।